ल हेर्नु साथीहरू, आज हामी चाहिँ हाम्रो पितलेक आएको, पितलेक कालिका कृषि फर्म। ल हेर्नुहोस्, हामी आज हाम्रो दाइ घर आएछौँ। दिदी नमस्ते, कता हो कता? ए आउनु के त? ल ल आउनु न, हामी ल घरभित्र छिर्यो। हेर्नुहोस् गाउँमा रमाइलो छ, घाम लागेको छ। यहाँ गडौले मोलको, यो गडौला मोलको चाहिँ बिहार हो यो होइन। त्यसपछि यहाँ चाहिँ अब तल मोलको छ, गाउँमा आनन्द। यहाँ चाड चाड भइसक्यो। त्यो भैँसी छ, दुहुनो भैँसी छ, यी दुहुनो भैँसी आनन्द, दुहुनो भैँसी छ, बाख्रा छ। ल हेर्नुहोस् आनन्द छ। यता चाहिँ छोराले मोल खनेको थियो, कता गए, धेरै आनन्द छ। आमा सन्चै हुनुहुन्छ कि होइन? ए हाम्रो ठुलीमा हुनुहुन्छ है। ए अरू के छ ठुलीमा हालखबर? सब ठिक छ कि होइन?
बस्ने खाने मेरो कामै यही भयो,
छोरा बुवाले नातिनी बुवाले काम गर्ने, हजुर बहनी खाने, बहनी खाने त राम्रो हो नि त आमा।
गर्ने म बस्ने खाने केही त भयो नि त।
ल हेर्नु साथी, ठुली आमा उहाँ हुनुहुन्छ, अरू भित्र बुहारीले गाडी छन्। हेलो, के छ नातिनी बुहारीलाई? हेर्नुहोस् नातिनी बुहारी, यो कोदा रोटो हो,
कोदाको रोटी र चट्टानी
आधा ल्याउ त,
त्यत्तिकै।
यतिखेर आधा ल्याउ के, आधा आधा भाँच्छ के। ल हेर्नुहोस् कोदाको रोटो हेर्नुहोस्। हो त तल भाँचेको ल्याउ, हो त, हो त मैले भाँचिएको ल्याउ कि। है चटनी त नहाले भने हुन्छ।
किन?
ल हेर्नुहोस्, ल हेर्नु, यिनले मलाई चाहिँ कोदाको रोटी दिनु लाग्यो नि।
यति।
बुढो हामी पनि बारीमा कामहरू आएको। के छ अरू?
ठिक छ।
यता आउनु बारी छिटो। यहाँ मौरी मौरी छ हेर्नुहोस्, घरभरि मौरी, घरभरि मौरी। भाउजू आउनुभयो यो घरकी साउनी।
बाँदरले।
नमस्ते।
नमस्ते।
ल हेर्नु फर्ममा लागि हामी। ल मौरी मौरी मिल छ, अब मिल पनि छ। मौरी त कति कति हजुर यहाँ। अब टमाटर हेर्नुहोस्, मस्त छ टमाटर। दाइ कता हुनुहुन्छ? दाइ दाइ उता हुनुहुन्छ होइन? हजुर म अहिले आएर खान्छु त्यही। खाना पनि दुईचोटि खानुपर्ने भयो साथीहरू हेर्नुहोस्।
भोकै लागेन कि रोटी खाएको के लिएर।
के छ अरू खानेकुरो?
हो, कति मजाको रोटी नि, कति मजाको।
कोदोको रोटी मस्त छ, मस्त।
ल हेर्नुहोस्, यो घर नभएको केही छैन। हेर्नुहोस् यहाँ मिलको, उहाँ मिलको ड्राइभर भाउजू, त्यो ठुली अर्की भाउजू फेरि पिनाउन आउनु भएको। हेर्नुहोस् यहाँ मौरीदेखि दुध, घिउ, गणौला मोल, गणौला सबै सब छ। उता कान्छो नाति फेरि के छ, नाम के हो? ल हेर्नुहोस्, म जान्छु म उता। हेर्नुहोस् सर, र त्यो हाम्रो गाउँ तरकारी खेती यहाँ मस्त छ। हेर्नुहोस् टमाटरै टमाटर, टमाटरै टमाटर छ। त्यो टनेल खेती हो। हजुरलाई मैले यसरी देखाउँछु हेर्नुहोस्। ए सर टनेल खेतीमा यो बाह्रै मासे हुन्छ। हेर्नुहोस् यो सुन्तला सबै कुरा लाउनु भएको छ दाइले। पितलेक कालिका कृषि फर्म, वालिङ नगरपालिका वार्ड नम्बर 5 पर्छ यो। ल हेर्नुहोस्, अब यहाँ खेतीपाती गरेको म सब हजुरलाई देखाउँछु है। हाम्रो दाइ आज दाइलाई भेट्न आएको। दाइ, दाइ, दाइ कता हुनुहुन्छ? ल हामी चाहिँ फर्मभित्र जाँदैछौँ। ए टमाटर हेर्नुहोस्, बाह्रै महिना टमाटर फल्छ यहाँ।
यो स्क्रिन हाउसभित्र हेर्नुहोस्, तल पनि गणौला मल हाल्ने ठाउँ हो। हामी चाहिँ सर र दाइ तल्ला हो, तल्ला आइछ। ल हामी तल्ला आएको। ए ठुलो बाबु आऊ आऊ, ल यी हे झरम। ल म यहाँबाट झर्न आएँ, हेर्नुहोस् यहाँबाट झर्नु भन्ने चाहिँ कुरो आयो। ल यहाँ धनियाँ पनि लगाएर रहेछ। ए सन्तोष, सन्तोष छिटो आऊ न। ए यहाँ सन्तोष हाम्रो यो घरका जेठा छोरा, एकदम मेहनती। हेर्नुहोस् सर्लक्क यहाँ लसुन प्याज सब यहाँ लाउनु भएको छ। ल यी गेट सहित हो यहाँ हेर्नुहोस्, कम्पा तारबार जाली, यहाँ पुल पनि छ। यी दाई नमस्ते। ए हाम्रो दाई हुनुहुन्छ, दाजु यहाँ पुल सहितको पहिरो गएछ र पुल बनेछ कि यहाँ। पहिरो आज नि गएको छ त्यहाँ बाटो माथि। ल हेर्नुहोस् पुरै चाहिँ बोडाहरू तरकारीहरू लगाउनुहुन्छ मस्त जालले। जति बाहिर बाहिर हिँड्नुहुन्छ उति धेरै काम गर्नुहुन्छ हाम्रो दाइले। ल हेर्नुहोस् दाइ नमस्ते है। ल हेर्नुहोस् हाम्रो दाइ, हाम्रो कान्छो दाइ हुनुहुन्छ, उहाँ चाहिँ सबैले आएर दाइकोमा चाहिँ भिडियो बनाउने ज्ञान गर्न लाए होइन, तर भिडियो मात्रै बनाउन आउँछन्, तर कति जग्गामा कति लाउनुहुन्छ दाइले, वार्षिक कति कमाउनुहुन्छ, मासिक कति कमाउनुहुन्छ कसैलाई थाहा छैन होइन दाइ।
नमस्कार।
यति अर्थविहीन खिचेर त भएन नि त।
हजुर हजुर।
यो मैले चाहिँ यो सम्झनाको लागि मेरो फ्यामिलीमा होइन, पछि चाहिँ पछिसम्मको लागि हाम्रो लामिछाने खानदानमा पछिसम्म लागि हेर्न मेमोरीको लागि मैले खिचे हो। उता हाम्रो सन्तोष बाबु छन् छोरा। दाइ हजुरले के अब हजुरले मलाई पनि सिकाउनु भएको थियो, हजुर हाम्रो ग्याप भएको पनि धेरै नै वर्ष गयो। यो हजुरले महिनामा त्यो वार्षिक रूपमा कति हिसाबले कमाइ हुन्छ, के के खेती लाउनुहुन्छ नि दाइ?
यो हाम्रो चाहिँ यो पितले कालिका कृषि फर्म वालिङ नगरपालिका वडा नम्बर 5।
हजुर
यहाँ हामीले चाहिँ तरकारी खेती गर्न लागेको चाहिँ मैले 2060 सालदेखि व्यावसायिक रूपमा तरकारी खेती तथा सुन्तला, कफी, मौरी र गडेउला पालन प्रयोगको चाहिँ काम गर्दै आएको छ यो फर्मले। र यसमा हाम्रो चाहिँ अब यो वार्षिक रूपमा त हामीले तरकारीको हकमा चाहिँ हामी 3 सिजन तरकारी निकाल्छौँ एक वर्षमा।
3 सिजन होइन,
हजुर, यहाँ मुख्यतः गोलभेडा, काउली, बन्दा, यस्तै सेमी, अकबरे खुर्सानी।
सेमी त अहिले नै रहेछ दाइ।
हजुर,
अहिले त भाउ पनि मजाले पायो होला दाइ,
अहिले पाएको छ 150 जतिमा बिक्री भएको छ होलसेल।
150 रुपियाँ किलो, जस 150 रुपियाँ किलो जस हामीले बेच्दा पाइन्छ यहाँ होइन।
पाइन्छ अहिले यो अफ सिजन भएको कारणले गर्दाखेरि।
अब बल अफ सिजन होइन।
हजुर,
टमाटर कति बेच्नु भयो अहिले, कति लाउनु भएको छ अहिलेसम्म?
टमाटर त वार्षिक रूपमा चाहिँ 200 क्विन्टल ओभर नै बेचिन्छ। मुख्य खेती यहाँको गोलभेडा खेती हो।
तर अहिलेसम्मकै धेरै परेको टमाटरको मूल्य भने कति वर्ष कति कुन सालमा परेको थियो पैसा
गएको बर्खा चाहिँ हामीले 150 रुपियाँ केजीसम्म बिक्री गरियो हाम्रो यहाँबाट नै।
डाइरेक्ट हातबाटै 100 अहिलेसम्मकै भाउ बढेको
बढीमा भनेको चाहिँ 150 रुपियाँसम्म प्रति केजी चाहिँ बिक्री गरियो।
त्यो होइन लगभग कि। तर किसानलाई चाहिँ तल्लो भनेको चाहिँ 70-80सम्म भए पनि खुसी नै हुने हो कि होइन दाइ?
होइन, 40 रुपियाँ केजी भए पनि ठिकै हुन्छ, त्यो भए पनि आफ्नो लगानी चाहिँ उठेर नाफै हुन्छ गोलभेडामा।
150 रुपियाँ किलोमा बेच्दाखेरि अहिले बेच्दाखेरि त टमाटरको मात्रै दाम कति पऱ्यो होला दाइ? मात्रै के हिसाब
टमाटरको मात्रै त 5-6 लाख रुपियाँ पऱ्यो होला नि यो वर्ष टमाटरको।
टमाटर, त्यो टमाटरको मात्रै होइन, त्यो त्यसमा फेरि अरू अन्य खेतीहरू छन् नि त हजुरका।
अरू अब काउली रोपिएको थियो होइन, काउली, बन्दा, अनि सेमी, बोडी, अकबरे खुर्सानी आदि गरेर 10-12 लाखको तरकारी चाहिँ बिक्री गरिन्छ वार्षिकमा तरकारीको हकमा। अनि सुन्तला, कफी फेरि त्यसको
10-12 लाख भने नि यसो 10-12 लाख त तरकारीको मात्रै भयो, सुन्तला कफी अन्य अनि गर्दाखेरि त वार्षिक 15-16 लाख हुँदो रहेछ क्या
15-16 लाखको चाहिँ 15-16 लाखको चाहिँ हामीले यो कृषिजन्य उपजबाट चाहिँ बिक्री हुन्छ।
बिक्री हुन्छ।
हजुर,
ल अब म पनि हेर्नु साथीहरू, ल म पनि हेर्नु साथीहरू, दाइसित अब काम सिक्नको लागि मैले पहिला सानोमा पनि मैले यहीँ माथि यहाँ एउटा बुटो के बुटो थियो दाइ,
यहाँ काउलाको अर्चलिया
अर्चल कि के अरे अर्चल मुनि मैले मुला लाउँथेँ कि दाइहरूको पछि लाउँदा। अहिले म यो गाउँ छोडेको पनि 35-36 वर्ष भयो होइन। म पनि दाइको मेहनत देखेर मैले गाउँमा आएर अहिले चाहिँ 70-75वटा सुन्तला लगाएको छु। ल आज पनि बाँस फाड्न आएको पुरा फोरा फुटेर हैरान तरिकाले काम गरियो कि मैले गरियो।
काम त गर्नै पर्छ,
त्यो पनि दाइले यहाँ देखेर, दाइ यहाँ हुनुहुन्थेन भने गरिन्थेन। अब मैले त्यहाँ गरेँ, दाइ यहाँ हुनुहुन्छ भने म पनि साथी हुन्छु।
गर्नुपर्छ सुन्तला चाहिँ।
यो हेर्नु साथीहरू, गाउँ जति टाढा भए पनि जो मान्छे बजारमा बसे पनि आफ्नो गाउँलाई चाहिँ माया नमार्नु।
सबै यसरी सुन्तलाका बगानहरू चाहिँ सर चाहिँ सबै किसान साथीहरू लगाउनु भएको छ, हामीले पनि लगाइएको छ होइन।
हो छन्, टन्न छन्। अब हामीले अब यो यतिखेर लगाइएको छ। अब हामीले यतिखेर अब आफ्नो कमाइले किन्ने नि यो पाखो बारी किन्नै सकिन्न। यो बाबुबाजेको चाहिँ बारीलाई यसलाई स्याहार मात्रै गर्ने हो, सदुपयोग गर्नुपर्छ।
लाई अधिकतम सदुपयोग गरेर हामीले यसलाई चाहिँ आर्थिक उपार्जन गर्नुपर्छ यसबाट होइन।
हेर्नुहोस्, अब दाइको चाहिँ धेरै ठाउँमा छ यहाँ। अब हामीले चाहिँ एकछिनमा दाइको कुन कुन ठाउँमा छ, काउली के के फलिरहेको छ, अब यो सिमी फलिरहेको छ, टमाटर लटरम्मै छ, सुन्तला बेचेर भ्याउनु भयो होइन, त्यो गरिन्छ। अब दाइलाई चाहिँ अब हामीले चाहिँ दाइले कहाँ कहाँ लिएर जान्छ, हामीले चाहिँ दाइलाई लिएर गइन्छ। ल हेर्नु साथीहरू है, ल है, ल हेर्नु, यहीँ छ सिमी, हेर्नुहोस् सिमी नै यहीँ छ, कति दामी दामी फलिएको छ, यस्तरी छ यी सिमी, हेर्नु त, यस्तो दामी सिमी छ हेर्नु त। यो सिमी यस्तरी यो बेलामा होइन, पुस माघ पुसको महिनामा यस्तो देखेपछि त हेर्नु त, यी टमाटर यस्तो दामी छ।
उन्सरी जातको टमाटर,
उन्सरी जात होइन, कुन चाहिँ हेर सन्तोष, उन्सरी होइन।
उन्सरी जात।
हजुर।
ल हेर्नुहोस् यसरी फलेर यी यस्तो मजाले गर्नुभएको छ अहिले। यहाँ चाहिँ यति राम्रो फल्यो उन्सरी जातको टमाटर यो। अहिले पनि त 150 होला नि दाइ, उस्तै पर्ने।
अहिले छैन, अहिले मूल्य घटेको छ।
अहिले खास किन कहाँको टमाटर पेल्यो
अहिले चाहिँ यो इन्डियाको टमाटर आइदिएर अब योपालि बजार चाहिँ अलि मूल्य घटेर डाउन भएको छ।
अहिले कति 70-80 त बिक्छ
यहाँको लोकल टमाटर 50 रुपियाँ केजी होलसेलमा बिक्रिएको छ अहिले।
अहिले, त्यो पनि होलसेल पनि मान्न पऱ्यो कि होइन, त्यही भ्याउ पनि राम्रै आयो भन्न पऱ्यो नि।
हजुर।
हेर्नुहोस् उन्सरी यो एउटा बुटमा कति किलोसम्म फल्छ दाइ यो?
यो अलि राम्रोसित यो माथि रसी लगाएको ठाउँमा त 13-14 किलोसम्म फल्छ एउटा बोटमा।
13-14 किलो।
यहाँ चाहिँ भन्दा माथि चाहिँ अहिले छ।
यो फल्न लागेपछि कतिसम्म चाहिँ के अरे यो उत्पादन कति महिनासम्म दिन्छ नि त यो?
अब यो हामीले कार्तिकदेखि टिपेको हो, अब यसलाई चैतेसम्म टिपिन्छ यो।
यो त यो खासै मृगले खान्छ भने लाउनु भएन।
यो मृगले खान्छ भनेर यसरी लगाइयो र
यहाँ त मृग आउँदैन, चरा र
ए नेउली चरा, यो तल पनि नेउलीले खान्छ भने त्यस्तै एउटा आएको नि त।
चराको लागि चराको लागि नेउली चराको लागि खान्छ भने त्यो अब फल गरिसकेको।
त्यही त नि। हाम्रो अब काउली पनि हेर्न जान्छौँ हामी होइन, दाइलाई लिएर हामी काउली हेर्न जान्छौँ। काउली हेरेर ट्याक्क हाम्रो दाइहरूको पारीको बगैँचा पनि छ दाइहरूको वहाँ, सुन्तला बगैँचा होइन।
कलर
हेर्नुहोस् यो जति नै काला कालो ठाउँ देखिएको छ सबै सुन्तला बगैँचा हो हेर्नु साथीहरू। अरू वालिङ 5मा ट्याक्क। अब हामी चाहिँ काउली हेर्न गइन्छ। यो गाउँमा बस्नुको मजै छुट्टै छ क्या। ल हामी चाहिँ सर हेर्दै सबै बोडा फले छन्।
मेरो मोबाइल पनि लिएर आउँछ।
ल हामी चाहिँ कतिखेर आएको नि? हो हो अङ्कललाई लिएर आएको। ल हेर्नुहोस् कस्तो रातो छ गाँठे यार। यो गर्न दुःख छ नि, अर्काले गरेको हेर्न मात्रै आनन्द हो के, कम कम गाह्रो छ। ल हेर्नुहोस्
ल अलिकति हेर्नु,
सर र
यो पुल बनाउने अहिले
यो पुल बनाउने यो बजेट बाँड्नु पर्छ।
अहिले बजेट भन्छ
बजेट भाषणमा यो चाहिँ रातो किताबमा ल्याउने हो यसलाई।
यो वर्ष चाहिँ यो पुल नबनाइदिनु
हेर्नुहोस् ल हेर्नुहोस् टमाटर यस्तो छ हेर्नुहोस्,
मेरो खिचिदिन्थ्यो टमाटर।
ल एरिया।
खिच्दैन भिडियो बनाएको बुढी यो त।
यो मैले लगाएको के, मेरो दाइको छोराको।
लाउँछस्। ल हेर्नुहोस् यो चाहिँ सर र यस्तो अहिले बल्ल फल्न सुरु भएको, कस्तो मजाले फलिरहेको रहेछ हेर्नु।
कति महिना भयो नि यो लगाएको?
यो लगाएको चाहिँ असोज 15 गतेतिर हो। अहिले चाहिँ 2 महिना, कार्तिक 15, मङ्सिर पुस 15, 3 महिनामा यति तयार
3 महिनामा यति तयार भयो। हाम्रो पितले कालिका हेर्नुहोस्, हाम्रो पितलेको डाँडो सिजन भएर।
जाडो सिजनमा होला ढिलो भयो।
जाडो सिजन भएर।
ए यहाँ चाहिँ लसुन प्याज। अब यहाँ काउली हेर्नुहोस्, यहाँको काउली यस्तो दामी नौनी घिउ खाए जस्तो हुन्छ, मस्त। ल हामी चाहिँ
यो कम्पोस्ट खाडल।
कम्पोस्ट खाडल यो गडौली मलको लागि, गडौली मल प्लस अरूको लागि हो। यहाँ गडौली मल उनी छ। ल हेर्नुहोस् यहाँ चाहिँ यहाँ पानीको एकदम सजिलो भएर दाइले चाहिँ धेरै उ गर्नुभयो, पानीलाई पनि धेरै मिहिनेत गर्नुहुन्छ। दाइ यो काउली कहिले कहिले निस्किन्छ दाइ?
अब अहिले चाहिँ यो तरकारी खेती गरिन्छ। यो तरकारी खेती गर्नु भयो, यो पछि चाहिँ फेरि अब यो सुन्तला बगैँचा तयार गर्नुको लागि बिरुवाहरू गर्दैछ।
के अरे तरकारी प्लस सुन्तला। यो नफल्दासम्म त यहाँ त भित्र जे पनि लाउनु पाइयो होइन दाइ? दाइ अब कहिले निस्किन्छ नि यो?
अब यो चाहिँ अब माघको चाहिँ माघ सङ्क्रान्तिबाट यो सुरु हुन्छ।
बेत्ता सुरु सुरु।
अब
तर यहाँ सुन्तला यति ठुल्ठुलो भइसक्यो नि त नि।
यो चाहिँ यी 3 वर्ष सुन्तला हुन्। अब यो आउने वर्ष 2.5 वर्षका
2.5 वर्षका सुन्तला। ल हेर्नुहोस्, यो गाउँमा हो हेर्नुहोस्, हाम्रो बजारमा पानीको नहर लाग्ने ठाउँ पनि यत्तिको खेती कसैले गरेको देखियो होइन हेर्नुहोस्, होइन ल भन्नु त। यो चाहिँ सुन्तला, यो गरमै सुन्तला रहेछ। कति छ? 25-30 वटा छ, 40वटा।
40वटा छ।
40वटा भनेपछि त एउटा बगैँचा त यहीँ रहेछ होइन।
यहीँ चाहिँ 40वटा सुन्तला छ।
अब हाम्रो दाईको मेहनत र छोराहरूको मेहनत, यही टक्क जेठो बाबु दाई हुनुहुन्छ, भाउजू घर हुनुहुन्छ, अरू पढाउन गएका छन्। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो दाईको। आउनु दाई। तर यो सुन्नु नि, मागा निस्किन्छ है दाई।
हजुर,
तर कति राम्रो बनाउनु रहेछ। म त अस्ति त बिरुवा लगाएको मात्रै गरेर रहेछु कि मैले होइन। हेर्नुहोस्, यो चाहिँ मस्त राम्रो छ हेर्नु, दामी छ। यो बगैँचा त झन्, यो बगैँचा सुन्तला बगैँचा खतरा देखिने भयो कि।
यो चाहिँ यो समथर भूभागमा छ, त्यो हुँदाखेरि चाहिँ
40वटा भनेको त यहाँ कति बोट काउली छ त यहाँ?
यहाँ त त्यही छैन, 1500-1600 फुट बोट छ।
1500-1600 बोट। अरूले हामीले 10वटा लाइन 10वटा लगाइएको छ भने यहाँ 1500-1600 भनेको थोरै हो। हेर्नुहोस्, यत्रो चाहिँ हामीले वहाँदेखि यहाँसम्म लगभग कति कति रोपनीको क्षेत्रफलमा होला दाइ हाम्रो यो?
हाम्रो टोटल्ली चाहिँ 18 रोपनीमा तरकारी यो टनेल भएको समेत 9वटा स्थायी टनेल र बारीमा खुल्ला जमिनमा गरेर हाम्रो यहाँ 18 रोपनी जमिनमा सुन्तला तरकारी यो ओगटेको छ, कफी।
बारीमा गरेर कफी सबै होइन।
यस्तो अवस्था हो।
हेर्नु, हाम्रो त यहाँ कसैले कृषि खेती गर्न चाहनुहुन्छ भने हाम्रो दाइकोमा आएर सिकेर हेर्नु। यत्रो हाम्रो गाउँमा पनि यत्रो पानी कहाँबाट ल्याएर दुःख गरेर यहाँ गर्नुभएको। कसैले यो मेरो भिडियो हेर्ने हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कसैलाई टुर गर्न मन लाग्छ भने हाम्रो पितलेक कालिका एग्रो फर्ममा चाहिँ आएर दाइसँग जानकारी गर्न सक्नुहुन्छ हरेक कुरामा, सुन्तला, कफी, कागती, तरकारी खेती, अब यहाँ हरेक गडेउले मलहरू सबै हुनुहुन्छ, गर्नुहुन्छ उहाँले। ल अब हामी चाहिँ अब माथि जान्छौँ दाइथिन फेरि। ल आउनु हिँड्नु दाइ। आज धेरै वर्षमा आइरहे पनि यो चाहिँ मैले यो मेमोरेबल यो पछि हाम्रो बुढेसकालको लागि चाहिँ बनाउनु खोजेको हो यो। ल हेर्नुहोस्, अब हामीले चाहिँ यहीँ निउवा छ, यी गाउँमा मजाले निउवा फलिया छ ट्याक्क।
टिपेर
होइन ठिक छ दाइ, पर्सि 21 गते आउँदा खाने हो। ल हेर्नुहोस्, तरकारी भनेको त यस्तरी हो क्या लाउने, रहर लाउँदाखेरि तरकारी लाउनु भएको। बेलौती फले हा,
त्यो माथि बस त म तानिदिन्छु।
भाँचिएला भाँचिएला। ल हाम्रो बेलौती खाने कार्यक्रम भइरहेछ है
चराले खायो।
होइन।
हो टेन्सन दुईटा राम्रो।
ए पुस महिनामा बेलौती।
ल हेर्नुहोस्,
ए चराले खाएको। अहिले त पाएको। यो पनि कस्तो चराले खायो
चराले खाएको नि केही हुने कि काटेर खानु त झन् मिठो हुन्छ।
केही मिठै हुन्छ त। यता माथिपट्टि छ त।
ल दाइले बेलौती टिप्नु भयो, अब बेलौती खाइन्छ हामीले। एउटा ले बाबु, ए यही ठुलै खाएँ मैले चाहिँ।
ल।
ल अब हेर्नुहोस्, ल हामी बेलौती खाएर अब बिदाइ हुन्छौँ है। कस्तो छ ठिक छ?
मिठो राख्नु त।
ल साथीहरू हेर्नुहोस्, मेरो बुढी माउले अमला टिप्दैछन्, झरे अमला। आकाशका फल आँखा तरी मर भनेको यही हो। हेर्नुहोस्, यति भएपछि भोलि खानुपर्छ।
उहाँ झोलामा हेर्नु धेरै
हेर्नुहोस् बुट्टा कति छ कति अमला हेर्नुहोस्, यो अमला कसले टिप्नु सक्ने? अब टिप्न सके त ठिकै हुन्थ्यो, टिप्नु नसकेपछि के गर्ने? भर्यौ? हँ भरियो नि,
भरियो गोजी भरियो।
हो गोजी भरियो। अब हल्लाउनु हुन्थ्यो, माथि जानु सकिन्न, अब जानु तलतिर। दाइ घर जाने बेला भयो, ल जाम, घर जाने बेला भयो, म झरेँ। हो हो ल जाम, ल हिँड जाम, जाम बुढी, हिँड हिँड।
ल यसो भएको हल्लाउनुहुन्छ र एकदम ठिक छ, राम्रो लैजानु है मलाई घर।
खै यता हेर त, के छ बुढी? ल ल ओके ल।